तपाईँ पनि युएई भित्र हुनुहुन्छ र पिसिसी भनेको के हो थाहा छैन, किन चाहिन्छ, कति प्रकारको हुन्छ, ती कुराहरू बुझ्नको लागि यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्छ। त्यसैले पुरा हेर्नुहोस् है। पहिलो कुरा चाहिँ पिसिसी यानि कि पुलिस क्लियरेन्स सर्टिफिकेट के हो, त्यो बुझ्न जरुरी छ। यो भनेको चाहिँ तपाईँलाई तपाईँको चारित्रिक प्रमाणपत्र हो। तपाईँको चरित्र राम्रो छ, क्लिन छ, कुनै पनि आपराधिक गतिविधिमा हुनुहुन्न भनेर यो सर्टिफिकेटले चाहिँ प्रमाणित गर्छ। दुबईमा हुनुहुन्छ भने दुबई पुलिस वेबसाइट अर्थात् एप दुबई छ, त्यहाँबाट झिक्न सक्नुहुन्छ, कुनै पनि प्रयोग गर्नुहोस्। अनि तपाईँ दुबई बाहेक अन्त एमिरेट्समा हुनुहुन्छ भने चाहिँ एमओआई एप प्रयोग गर्न सक्नुहुन्छ है। र एमओआई एपबाट तपाईँले यो सर्टिफिकेट लिनुभयो भने सस्तो पर्छ, अनि दुबई पुलिसबाट लिनुभयो भने चाहिँ महँगो पर्छ। अनि दुबई पुलिसबाट लिँदा चाहिँ हेर्नुहोस् त कति पर्दो रहेछ, यो स्क्रिनसटमा देख्न सक्नुहुन्छ। अनि यसको भ्यालिडिटी पनि कति छ हेर्नुहोस् त ल, 3 महिना होइन। तर एमओआई एपबाट लिँदा चाहिँ यसको कति पर्छ प्राइस त मैले अगाडि नै भनिसकेकी छु भिडियोमा। अब यसको भ्यालिडिटी चाहिँ कति पर्छ, तपाईँले लिनुभएको छ भने कमेन्टमा लेख्नुहोस् है त कृपया। होइन भने मेरो रिसर्च अनुसार 1 महिनाको हो। अझ विस्तृत जानकारीको लागि चाहिँ तपाईँ सम्बन्धित ठाउँमा सोध्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ एक किसिमको हो सरसर्ती हेर्दा, किनकि यो सर्टिफिकेटले तपाईँको चरित्र राम्रो छ भनेर देखाउँछ। चरित्र राम्रो छ भनेर देखाउनु दुई चार किसिमको त हुनुपर्छ भन्ने होइन। किन चाहिन्छ त पिसिसी? यदि तपाईँ भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने, रिन्यू गर्दै हुनुहुन्छ भने, अर्थात् एजुकेसन फिल्डमा काम गर्दै हुनुहुन्छ भने, अर्थात् मेडिकल फिल्डमा काम गर्दै हुनुहुन्छ भने, अर्थात् फाइनेन्समा काम गर्दै हुनुहुन्छ भने, अर्थात् कुनै कुनै कम्पनीले तपाईँलाई माग्न पनि सक्छन्, अनि त्यो बेला तपाईँले निकाल्न सक्नुहुन्छ। अब तपाईँको भिजा सबै कुरा भइसकेको छ तर तपाईँलाई केही काम गर्नु परेन, त्यस्तो छ भने चाहिँ तपाईँलाई जसले भिजा स्पोन्सर गरेको छ उहाँले यो सबै काम गरेको होला, नत्र भने अहिलेको अवस्थामा चाहिँ पिसिसी अनिवार्य चाहिन्छ। र फेरि भन्छु, दुबईभित्रै बस्नुहुन्छ भने दुबई पुलिसबाट निकालेर चलाएको राम्रो होला र अन्य एमिरेट्समा बस्नुहुन्छ भने चाहिँ एमओआईबाट निकालेर चलाएको राम्रो होला।
अप्रिल 2026देखि युएईमा भिजा प्रोसेसिङ गर्नको लागि पिसिसी पनि अटेस्ट गरेको हुनुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नेपाल पनि यसभित्र पर्छ र युएईमै हुनेहरूले चाहिँ मोफा अटेस्ट गर्न सक्नुहुन्छ भने युएई बाहिर यानि कि नेपालबाट गर्दै हुनुहुन्छ भने भिजा प्रोसेसिङको लागि तपाईँहरूले युएईको एम्बेसीबाट अटेस्ट गरेको हुनुपर्छ।